घर त यही हो, घरमा त कोही पनि छैन, कहाँ गयो होला? प्रवेश, प्रवेश,
हो कौशिला, तिमी आयो?
अरे प्रवेश, तिमी त बहिनीको घर आएको रहेछौ।
अँ कौशिला, म अस्ति नै आएको। अरे आऊ न, बस आऊ।
सरी, म बस्न आएको होइन।
अरे कौशिला, के भनेको तिमीले?
हेर प्रवेश, तिमीलाई त थाहै थियो होला मेरो प्रोसेस थियो भनेर। अहिले मेरो डेट पनि आएको छ, त्यसैले तिमीलाई म अन्तिम पटक भेट्न आएको। सायद तिम्रो र मेरो भेट हुँदैन होला।
कसले भन्यो तिम्रो र मेरो भेट हुँदैन भनेर? हाम्रो भेट त अवश्य हुन्छ। यो जुनीमा तिमीलाई म गुमाउन चाहन्न। हेर, मेरो त आखिर बहिनीले गर्दा प्रोसेस भयो, त्यो प्रोसेस भएपछि केही दिन नहो, फेरि म आइहाल्छु नि।
अह, तिम्रो प्रोसेस हुँदैन र तिमीले मलाई माया पनि गर्दैनौ।
What?
हो प्रवेश हो, तिमीले मलाई माया गर्दैनौ। यदि तिमीले मलाई माया गर्थ्यौ भने आजभन्दा एक वर्ष अगाडि नै मसँग प्रोसेस बनाउँथ्यौ।
कौशिला, तिमी किन बुझ्दैनौ? आखिर मेरो पनि त इच्छा हो। विदेश जान कसलाई इच्छा हुँदैन, तर एकजना बहिनीले गर्दा मेरो प्रोसेस भयो। तर तिमी
तिमीले मलाई के माया गर्थ्यौ? आजसम्म तिमीले एक सालको कपडा त अर्को लुगा त फेर्नु सकेको छैन भने तिमीले मलाई जिन्दगीभरि कसरी पाल्न सक्थ्यौ? म जाँदैछु।
कौशिला,
एउटा कुरा याद राख, तिमीले अबदेखि आइन्दा मसँग बिहे गर्ने सपना नदेख। तिम्रो सपना आजदेखि भत्कियो।
कौशिला, कौशिला, आखिर तिमी मेरो कुरा किन सुन्दैनौ? कौशिला, त्यहाँ रोकेन। कौशिला।
अब तिम्रो कुरा केही पो सुन्नु बाँकी रहेर।
आज मेरो कारणले गर्दाखेरि मेरो छोराको खुसी खोसिँदैछ। मलाई मेरो छोराले सबै कुरा पुरा गरेको छ। होइन, म यसरी रोएर हुँदैन। अब मैले मेरो छोराको लागि भए पनि के गर्नुपर्छ। कतै कतै छोराले म रोएको थाहा पायो भने होइन, म जान्छु।